20 किलो ब्रोइलरको मासु, 20 किलो माछा लगेको रहेछ। उनीहरू सेकुवा बनाउँदै हामी तिनजना बुढो, दुईजना बुढो चाहिँ दुई तोङबा तिन तोङबा खाए।
पहिलो
म कोदोको फेरि मिठो नि त्यही गरे। त्यहाँदेखि 6 तोङबा खाएर
कलिलो रहेछ तोङमा चाहिँ, कलिलो गुलियो रहेछ कि चिपेको?
अलिक छिपेकै थियो।
अँ।
अन्त अब हामी तिनजना भएर माथि त्यो जमुनाखाडीमा हेर्नु गयो, हेर्नु जाने भयो। अन्त पर टिकट काट्ने 300 रुपियाँ रहेछ। अन्त हामी यसो घुम्ने लगाएको, टिकट कति भन्यो, 300 रुपियाँ भन्यो।
यो चिज एकदम माया हो नि त यो शरीरलाई माया हो क्या। यति पचाउनु सकिहाल्छ नि।
वृद्धहरूलाई चाहिँ यहाँ के नियम राखेको छ भने, त्यसो भने बुढोहरू पनि त्यससँगै थिए, ले जानुहोस् जानुहोस्, हामी फ्रीमा घुम्यौँ।
त्यहाँनिर कस्तो भने त्यो काम गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ तपाईँ लाग्थ्यो क्या मलाई। तर अब तपाईँदेखि यसो पलेट नभए पनि होइन,
ए फ्रीमा भयो।
फ्रीमा घुमाए बुढोहरूलाई वरिपरि।
यसो लाग्थ्यो अलिकति त्यो पन क्या एउटा हुन्छ नि त मान्छेको
त्यो 6 तोङमा खाएर म केही पनि
अँ
एउटा कथा हुन्छ नि त
खुट्टा पनि भाँगिएको छैन, केही पनि भएको छैन,
अँ अँ केही छवटा खाँदा पनि केही भएन।
केही भएको छैन। अन्त आएपछि
सागरे मुजी फट्टु होइन।
तोङबा चाहिँ कोदोको तोङबा?
कोदोको नि खालि कोदो, निखर कोदोको।
निखर कोदो।
त्यहाँदेखि सट्टै घुमाएर बुढाहरूलाई लिएँ।
मैले काम नगरिदिएको पनि होइन नि, काम पनि गरिदिएको हो
त्यहाँदेखि फेरि बुढाहरूले खाएन,
त्यो छिमेकी पनि बनाएको होइन भाइले नै, यत्रो ठुलो बनाएको छ नि।
त्यत्रो।
उफ्रेको छ हौ
त्यो पनि अब होइन, काम पनि गरेको, दिए पनि दिएको, फेरि बेनिफिट तरिकाले होइन,
कोपा भएन, ल्याउ न त अब यो फिर्काउनु हुँदैन दे.
अँ
त्यो बुढोहरूलाई राखिदिएको पनि ऊ गर्दा त 7 तोङमा त होइन
त्यसरी पैसा पनि आएको हो क्या। तर त्यो चाहिँ अब कस्तो भने धेरैजना पार्टनर भएर
ए
10 कति पुग्यो।
तपाईँहरू होइन।
अँ धेरै तोङबा भएछ नि।
लास्टमा त दुईजना मात्रै भेटेको त्यसको अनि निस्किहाल्यो।
त्यहाँदेखि फनक्कै त्यहाँदेखि रात पनि पऱ्यो कि, त्यहाँदेखि सट्टै आएर हाम्रो त्यो बालकुमार नातिकोमा आएर फेरि एक एक बोतल बियर राखिहाल्यो।
बाँगा पनि निस्क्यो। लास्टमा दुईजना मात्रै थियौँ सर हामी। म त फेरि बाहिर गइहालेँ। कान्छाले थियो, कान्छाको त्यो
ए अँ
त्यो बियर
बर्फमा त्यो जमेर राखेको रहेछ।
अँ
बजायो।
अनि एकचोटि नवीन बाङ्गाले नै उयो गर्यो क्या, मैले पाउनुपर्ने पैसा उसले लग्यो क्या,
8:30 बजी घरमा सिटीमा आएर सुतेको, 12 बजीदेखि डढालो नसम्म झट्ट तान्छ, यो घुचुक
हो र
अँ अँ
पनि झट्टै तान्छ।
सानो रिस
यहाँ म अनुहारै राख्छु यो
बाँगा बाँगाले
तर बाङ्गाले चाहिँ अब आफ्नो हिसाबमा लगेको होला उसले चाहिँ होइन।
बनकाक्रेको जरो कि अह प्रेसरले हान्ने रहेछ
तर मैले पाउनुपर्ने
अँ
भन्ने मनमा भयो कि।
पैसा चाहिँ उता लग्यो,
अँ
त्यो काट्दै गरम गरम टोक्छु, सट्टै पानी खान्छु,
मेरो कामै बनेन क्या, सानो ऋणमा पऱ्यो त्यहाँदेखि।
हो र
अँ अँ
पानीसँग फेरि एकछिन उ गरेर फेरि उ गरेर यति लामो टुक्रा टक्टु खाइसकेँ।
बाँगालाई जाने लास्टमा निस्किने बेला जाने भने
ए
त्यहाँदेखि तितो हुन्छ नि त्यो।
पैसा दियो नि, मैले दिएँ नि। फेरि बिल ल्याउन गर्नु थाल्यो,
त्यहाँदेखि भोलिपल्ट 12 बजी, दिउँसोको 12 बजी मात्रै छोडो थाहा
फोन गरेको गरेको गर्नु थाल्यो। अनि
ए
त्यो झझटामा।
बाङ्गा चाहिँ अलिक समयमा नआउने होइन,
झन्डै न त बिताएको रहेछ नि
फेरि यसो
त्यो
त्यो औषधि नखाएको भए त अनि।
बुढीले
औषधि नखाएको थियो भने त
अँ
बुढीले फोन गरेको आइया आइया भने मैले घरमै पुऱ्याइदिएँ।
बित्ताएको नि हौ। खानु पनि अन्त डढमै डढमै मैले नि
अब होइन, पैसा सुरुमा त अब काम गरेको कस्तो गरेको होइन।
अँ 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 मिसकट पनि भएछ नि त फेरि,
बिताएँ।
अब अनि मेरो अब
बियर पनि खानुभयो।
फेरि बियर पनि बजाइदिएँ।
अहिले निस्किन्छु म, पैसा चाहियो भनेपछि त अनि त्यस्तो भन्ने बित्तिकै पैसा हुन्छ त।
अँ हेट धन्नै थाम्नुभयो नि।
अन्तिममा आएर दिदीहरूलाई मागेर दिदीभन्दा पनि कान्छासँग ल कान्छाको पैसा ल भनेर त्यही भयो त्यति बेला।
यसो गाउँघरमा काम गरेको यताउता गरेको अब एकछिन बस्नुहुन्न होइन, त्यो भएर चाहिँ स्वास्थ्यले साथ दियो, तन्दुरुस्त भएर।
त्यो टाइममा कान्छासँग पनि
तन्दुरुस्त
अलिक समस्या भयो त त्यहाँ सुतेको सुतेको बनाउने।
कुरा भयो,
सुत्यो सुतेको नि
अँ
त्यही हुन्छ नि त, साथी कुरा भयो के भयो होइन,
म के भएँ जस्तो लाग्दै गरेको थियो।
के भन्नु
अन्त
राति त्यस्तो भयो।
राति 12 बजी नि हौ,
त्यति बेला मेरो बिहे गरेको थिएन होला हौ कि
अँ
ठक्कै 12 बजी त्यो
गरिसकेको थियो हौ, बिहे गरिसकेको थिएन हौ।
हजुर। तपाईँले भर्खर बिहे गर्नुभएको,
तल त्यो बिहारसँग आएर चाहिँ
यहाँ चाहिँ कति बजी आइपुग्नु भयो?
अँ होला होला।
8:30 बजी आइपुग्यो
8:30 बजी बेलुकी आइपुग्नु भयो।
भर्खर बिहे गर्नुभएको,
बेलुका।
ए केमा
8
अँ त्यति बेला।
जानुभएको थियो जाँदा चाहिँ?
वर्षको छोरा छ भन्नुभएको होइन, तर
जाँदा यहाँबाट सिटीमा गएको,
ए
9 वर्ष 10 वर्ष अगाडिको कुरा हो।
तलबाट गाडीमा गयो, आउँदा
10 वर्ष।
अनि आउँदा?
यहाँ दमक चोकदेखि सिटीमा आयो।
ए ए अहिले सिटी
मलाई चेलीले फसायो त म्याच सानो रिस उठ्ने जाने
त्यसले
तपाईँको अटो भएर चाहिँ गाउँमा राम्रो भइरहेछ होइन?
त्यहाँ जाउँ भनेर भन्यो नि, काम गरेर ल्याएको मान्छे होइन,
धेरै राम्रो नि हौ,
जतिखेर पनि जहाँ पुग्नु भयो।
पकास बोकेर हिँडेको मान्छे म यहाँनिर सामान बोकेर तल,
नभए हिँडेर आउँदा बाटोमा भुक्लुकै लाने थियो,
अँ हो नि।
अनि
हो कि होइन?
अँ
त्यहाँ रोक्यो होइन, त्यहाँ रोकेपछि म तल धरानको हिँडेको
त्यो आफूले उ गरेपछि त्यो त झन् साह्रो
यहाँ पुल बनेर पनि धेरै सहज भयो यो चुलाचुलीको।
होइन,
धेरै नै कता कता
यो यी काम गरौँ नजाऊ तिमी नजाऊ भनेर भने अब म त तिनीहरूको गुरु हो नि त होइन, तिनीहरू त अझै मसँग
झन्डै ढल्नु भएछ नि उहाँ त तोङबाले।
झन्डै नि हौ, झन्डै बितायो।
सिक्नुपर्छ काम चाहिँ होइन, अनि तिनीहरूले मसँग अब कुचु गर्न सक्दैन।
तर सिरानीमा त्यो दबाई चाहिँ राख्छु अनुहारै।
ए
अनि भन्यो लु नि त अब होइन आफ्नै गाउँको,
टन्सिलले हुँदाखेरि घाँटी दुख्यो भने
त्यो औषधिको नाम चाहिँ के हो?
फेरि सबैभन्दा पातलो दिमाग भनेको चेरेको है, फेरि
यो बनकाक्री भन्छ,
बनकाक्री। ए त्यसले चाहिँ के के काम गर्छ?
काम सिकाएको मैले चेरेले मैले एकचोटि भनेपछि होइन यस्तो गर यहाँ भनेपछि
त्यसले यो घाँटीको टन्सिल घाउ भएकोहरू
ए
ठ्याक्कै त्यसले पारेर ल्याउने क्या दिमागमा त्यति पातलो थियो त्यसको।
सबै सन्काउँछ।
उहाँलाई दिनु न। मेरो त साथी म उयो कोलेस्ट्रोल छ कि, म त बिर्सी पो रहेको।
अनि काम गऱ्यो होइन, म
अलिकति कोलेस्ट्रोल बढ्छ कि।
नखाने।
नखानु।
अँ नखाने दिनु न उहाँलाई।
लु खाउँ।
अँ खानु।
अनि